अब यहाँ धेरै स्वतन्त्र उम्मेदवार हुनुहुन्छ होइन, तपाईँले पशुपति कठायतलाई नै किन चुन्नुभयो?
अब यस्तो छ के अरे, उहाँ एउटा चाहिँ सक्षम व्यक्ति भएको कारणले होइन, उहाँ चाहिँ एउटा छ नि, एउटा सक्रिय व्यक्ति, सक्रिय पनि हुनुपर्छ उम्मेदवार, सक्रिय व्यक्ति भएको कारणले गर्दाखेरि र उहाँले यहाँनिर थुप्रै कामहरू, सुधारका कामहरू पनि गरेको भन्ने मैले जानकारी पाएको छु। यी कारणले गर्दाखेरि चाहिँ उहाँलाई एउटा राम्रो काम गर्छु भन्ने मान्छे छ भने त्यसलाई मैले जसलाई पनि म समर्थन गर्छु। इभन तपाईँ राम्रो काम गर्नुहुन्छ भने तपाईँलाई पनि समर्थन गर्छु। राम्रो काम गर्ने मान्छेले समर्थन नगरेको कारणले देश बिग्रेको नि त, होइन? अब देशमा असमान सन्धि सम्झौता गरे, नदीनाला बेचे, यस्तो गरे, यत्रो यत्रो भ्रष्टाचार गर्यो भनेर चाहिँ सुन्छौँ हामी, अनि तिनीहरूलाई नै भोट हालिराख्ने हामी कस्तो त फेरि, होइन? राम्रो काम गर्ने मान्छेलाई चाहिँ भोट हाल्नुपर्ने होला कि कसो हो, होइन?
हो।
अनि राम्रो काम गर्ने मान्छेलाई चाहिँ हामीले साथ सहयोग नगर्ने, है? म यहाँ नआउन पनि सक्थेँ नि त, के थियो र, पनि जबरजस्ती छ र छैन। तर उहाँले राम्रो काम गर्छु बाबा भनेर भनिरहेछ भने त्यस्तो मान्छेलाई लु राम्रो छ भनेर भनिदिँदा त होइन अझै हौसला बढेर गयो नि, होइन? हिजो उहाँ चाहिँ नि 100को स्पिडमा कुद्दै हुनुहुन्थ्यो भने आज 120को स्पिडमा कुद्छु भनेर उहाँले अहिले सोचिराख्नु भएको छ, होइन र? तपाईँले हो, है? म नआएको भए त्यो हुँदैन थियो। भन्नुको मतलब काम गर्न चाहने मान्छेलाई ऊर्जा चाहिन्छ। म चाहिँ कस्तो भने विरोधै विरोध होइन, व्यवधानै व्यवधान पार गर्दै जुत्दै आइरहेको मान्छे हो होइन? त्यसले गर्दाखेरि मलाई चाहिँ त्यस्तो लाग्छ क्या। नैतिक समर्थन मात्रै पनि यति ठुलो कुरा हो है, स्याबास भनिदियो भने मात्रै पनि होइन। अब म चाहिँ नि निर्माणको लागि ढुङ्गा बोक्छु नि त होइन, कसैले मलाई राम्रो गरिस् भन्यो भने अझै दुई चारवटा ढुङ्गा अझै धेरै बोकौँ कि भन्ने लाग्छ क्या। त्यो एउटा प्रोत्साहन, त्यो मोटिभेसन होइन, त्यो एउटा मोरल सपोर्टको लागि म यहाँ छु।
हस्, धन्यवाद, बहुमूल्य समय दिनुभयो।
हस्, thank you, thank you so much.
तपाईँलाई ढिला भइरहेछ, हस्, यति मात्रै है।